नमस्कार, good morning all of you, welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। मर्निङ फेस छ, मर्निङ टाइम छ, आज मेरो फास्टिङ, सो बिहानै नुहाएको छु। नुहाउन त म डेली नै नुहाउँछु होइन, तर जिउ नुहाउँछु, टाउको चाहिँ हप्तामा 2 पटक मात्रै नुहाउँछु। र बिहानै उठेर तपाईँले जीवनमा केही परिवर्तन गर्नुपर्छ जसको कारण तपाईँको स्किनमा चेन्जेस आओस्, तपाईँको बडीमा चेन्जेस आओस्, तपाईँको लुक्समा चेन्जेस आओस्। तपाईँले लगाएर अथवा आजको भिडियो स्पेसल बिना मेकअप यहाँ कसरी राम्री बन्न सक्नुहुन्छ, आजको लागि स्पेसल भिडियो छ। यहाँहरूले यसलाई फलो गर्नुभयो भने जिन्दगीमा केही पनि कुराहरूको पछि लागिराख्नु पर्दैन। सो आउनुहोस्, भिडियो म सुरु गर्दैछु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्ने आग्रहका साथमा प्रजिताले सुरु गर्दैछु आजको भिडियो यहाँहरूको लागि। सो के गर्न सक्नुहुन्छ तपाईँले? सबैभन्दा पहिले मर्निङ टाइमबाट म सुरु गर्छु। बिहानै तपाईँ जुरुक्क उठ्नुहुन्छ ओछ्यानबाट। It's so bad for our health. तपाईँले आफ्नो नानीलाई ए उठ उठ भनेर उठाउनुहुन्छ नि, जुन उठ उठ बिहान भइसक्यो छिटो भइसक्यो, उनीहरू मस्त निन्द्रामा हुन्छन्, आनन्दले रातभरि एक टाइपले लडेको बडी हुन्छ होइन, सुतेको बडी हुन्छ। जुरुक्क उठ्दाखेरि तपाईँलाई जे पनि हुनसक्छ, केही भएको छैन, you me हामी सबै लक्की, तर जे पनि हुनसक्छ। तपाईँको नानीलाई त्यसरी उठाउँदा उसको माइन्डमा, उसको बडीमा प्रब्लमहरू आउन सक्छ। सो बच्चाहरूलाई उठाउँदा होस् या आफू उठ्दा होस्, आनन्दले कुल भएर जस्ट बिस्तारै उठ्ने। उठिसकेपछि कमसेकम 5 मिनट बिछौनामा बस्ने बानी गर्नुहोस्। उठेर जुरुक्क बाहिर टोइलेट जाइहाल्ने त्यो, अनि एकदमै पिसाब थामेर बस्ने, अनि जति जुरुक्क उठ्ने गुडुडु पिसाब, it's so bad for our health है, मैले अघि नै भनिसकेँ। सो ओछ्यानमा बस्नुहोस् होइन, 5 मिनट बस्नुहोस्, भगवान्लाई दर्शन गर्नुहोस् होइन। रियल भनेको है मैले, परमात्मा आफू जसलाई मान्नुहुन्छ, इष्टदेव जसलाई अत्यन्तै विश्वास गर्नुहुन्छ, मनमा राख्नुभयो हुन्छ, उहाँलाई दर्शन गर्नुहोस्। भन्नुहोस्, हे परमपिता, हे परमेश्वर, हे परब्रह्म, तपाईँका इष्टदेव होइन, म आज नयाँ जीवनको सुरुवात गर्दैछु, मेरो लागि नयाँ दिनको सुरुवात हुँदैछ, मलाई आशीर्वाद दिनुहोस्, म कि आजको दिन कसैको पनि कुभलो गर्न नसकौँ, कसैलाई पनि नराम्रो गर्न नसकौँ, म सबैको राम्रो गर्नको लागि जन्मिएको एउटा शुद्ध आत्मा हुँ, शुद्ध बन्न सकौँ। भगवान्लाई धन्यवाद दिनुहोस् कि आजको दिन तपाईँ फेरि नयाँ जीवन सुरुवात गर्न गइरहनु भएको छ। तपाईँको डेथ भएन, तपाईँलाई कुनै एक्सिडेन्ट भएन, केही भएन, आज नयाँ दिनको सुरुवात गर्दै हुनुहुन्छ। त बिहानै प्रफुल्लित मुद्रामा सकारात्मक सोचका साथमा भगवानलाई धन्यवाद दिनुहोस्, धरती मातालाई एकपटक नमस्कार गर्नुहोस् र आफ्नो बोझ धरतीले सहिदिएकोमा उनलाई पनि धन्यवाद दिनुहोस्। त्यसपछि हातलाई बेसकन यसरी माड्नुहोस्, माडेर तपाईँले आफ्नो आँखाहरूलाई सेकिदिनुहोस्, तापिदिनुहोस् यसरी अनुहारलाई, जसले तपाईँको अनुहारमा रिङ्कल पर्न दिँदैन, तपाईँको रक्त सञ्चारलाई हातहरू माडेपछि तन्दुरुस्त बनाउँछ, तपाईँलाई एकदमै पोजिटिभ चाहिँ फिलिङ्स आउँछ, तपाईँको शरीर तात्छ। बिहानै उठेर शरीर तात्नु अत्यन्तै आवश्यक हुन्छ। सो यसरी जब हातहरू बिस्कन तातिन्छ तब यसरी सेकिदिनुहोस् अनुहारलाई, यसले तपाईँलाई एकदमै पोजिटिभ रिजल्ट दिन्छ है। र अनुहारलाई यसरी सेकिसकेपछि हजुरले चाहिँ आफ्नो 10 पटक जति यसरी सेक्नुहोस् अनि आफ्ना हातहरूको दर्शन गर्नुहोस्। आज यी हातहरूले सही कर्म गर्नेछ। करागे वसतु लक्ष्मी, करमध्ये सरस्वती, करमूले च गोविन्द, प्रभाते कर दर्शनम। हातहरूमा तपाईँले गोविन्दको, सरस्वतीको, लक्ष्मीको सबैको हातमै वास हुन्छ। यसैले सत्कर्म गर्छ, यसैले गलत कर्म गर्छ, यसैले पैसा दिन्छ, यसैले पैसा लिन्छ। सो हातहरूको दर्शन गर्नुहोस् है। अब हातै नहुनेले के दर्शन गर्ने, कि मनले दर्शन गर्ने हो है। यो कुराहरू भयो। अनि त्यसपछि उठेर चट्ट नुहाउनुहोस्। नुहाउनु अत्यन्तै आवश्यक छ। तपाईँले फर्स्ट अब त्यो तपाईँले ओछ्यानको काम भयो होइन, अनि बाथरुम जानुहोस्, टोयलेट बाथरुम सक्नुहोस्, नुहाएर निस्किनु सक्नुहुन्छ भने, अथवा पहिला जगिङ गर्नुहोस् 20 मिनट्स। म यसको भिन्दै भिडियो बनाउँदैछु। 20-20-20 च्यालेन्ज भन्ने एउटा हुन्छ, म तपाईँलाई त्यसको भिडियो बताउनेछु। र सबभन्दा पहिला 20 मिनट चाहिँ शरीरबाट फिज निकाल्नुहोस्, अनि 10 मिनट जति प्राणायाम अथवा कपालभाती दुईटा 10-15 मिनट हजुरले गर्नुहोस् है। त्यसपछि आउनुहोस्, दिनभरिका कुराहरू गरौँ। अब हजुरले प्राणायाम र कपालभाती सकेपछि कमसेकम आधा लिटर पानी पिउनुहोस्। मैले यो हनी एन्ड लेमन रहेको छ र यहाँ मसँग बिरेनुन र कागतीको रहेको छ बोथ है। तपाईँले यसरी पानी पिउनुहोस्। पानी पिउँदा कमसेकम 5 मिनट तपाईँको लागि टाइम होस् होइन, 5 मिनट्सको टाइम लिएर पानी पिउनुहोस्, किनकि तपाईँले 5 मिनटको जुन टाइम लिनुहुन्छ नि तपाईँको लागि भने टाइम छैन, त्यो हामी समय छैन भन्छौँ, 7 बजे उठ्छौँ, कसरी समय हुन्छ? कमसेकम 5 देखि 7 बजेको समय तपाईँको लागि छुट्याउनुहोस्, 2 घन्टा स्पेसल ओन्ली फर you है। त्यो समय तपाईँलाई कसैले डिस्टर्ब गर्दैन, हाउसवाइफहरू तपाईँहरूलाई झन् सजिलो होइन। सो मजाले पानी पिउनुहोस् तपाईँले आरामले है। तपाईँले आधा लिटर पानी पिउनुहोस्, हनी कागती हनी बिरे नुन हालेर हजुरले पानी पिउनुहोस्। पानी पिइसकेपछि नर्मल एउटा स्याउ छ भने खानुहोस् अथवा ब्रेकफास्ट हजुरले ह्याप्पी गर्नु राम्रो हुन्छ। लन्च 1 बजेको टाइममा गर्नुहोस् अनि बेलुका बरु हल्का हल्का खाना, लाइट खाना खाएर सुत्नु चाहिँ हजुरको लागि राम्रो हुन्छ है। र आउनुहोस् अब सिम्पल जीवनमा हजुरले गर्ने कुराहरू म भन्दैछु। बिहान उठेर पानी पिउने यो अत्यन्तै आवश्यकीय चिज हो हैन। तपाईँको अनुहारको सबै, तपाईँले दिनमा 8 लिटर पानी पिउनु पर्ने हुन्छ। 8 लिटर पानी पिउनु भयो भने 8 लिटर सकिँदैन, 5 लिटर पिउनुहोस्, 8 ग्लास मैले भन्न खोजेको, सरी, 8 ग्लास अनिवार्य पानी पिउनुपर्छ, नसक्नेले पनि है। 8 ग्लास पानी पिउनुहोस् अथवा 5 लिटर पानी पिउनुहोस् सक्नुहुन्छ भने चाहिँ हैन। यसो गर्नुभयो भने तपाईँको बडीबाट सम्पूर्ण टक्सिनहरू बाहिर निस्किन्छ। तपाईँलाई माइग्रेन फोहोर त निकाल्नुपर्छ नि त, आयुर्वेदले पनि के भन्छ, फोहोर निकाल्नु पर्यो, फिज निकाल्नु पर्यो, शरीरबाट पसिना निकाल्नु पर्यो, दुर्गन्ध निकाल्नु पर्यो, तपाईँलाई वायु पनि जानुपर्छ, चाहे त्यो हामीले हैन खायो के के भन्छ नि हैन, वायु पनि शरीरबाट निस्किनुपर्छ, तपाईँको कहिलेकाहीँ ढ्याउ पनि आउनुपर्छ हैन, तपाईँको नाकबाट फोहोर पनि निस्किनुपर्छ, मुखबाट थुकहरू पनि निस्किनुपर्छ, शरीरबाट पसिना पनि निस्किनुपर्छ, टक्सिनहरू जुन हुन्छ फोहोर मैलाहरूभित्रको दूषित कुराहरू निस्किनुपर्छ नि त हैन। यसको लागि प्राणायामले तपाईँलाई एकदम राम्रो भूमिका निर्वाह गर्छ। ल म सास लिने, सारा संसारलाई आफूभित्र प्रवेश गराउँदैछु, रोकेर राख्ने, परमात्मासँग आत्माको मिलन भइदियो, फालिदिने, सारा दूषित टक्सिनहरूलाई, फोहोर मैलाहरूलाई, बाहिर विकारहरूलाई फाल्दैछु हावाको माध्यममा हैन। त्यो हजुरलाई एकदमै पोजिटिभ भाइब्रेसन दिन्छ। सो हजुरले यो कुराहरू गर्नुपर्ने हुन्छ। सो पानी पिउनुहोस् 8 लिटर, जसले तपाईँको सारा अनुहारलाई चमकदार बनाउनेछ। केही गर्नु पर्दैन, ल एक महिना मात्र पानी पिएर हेर्नुहोस् अनुहारको चायापोतो कति कम हुन्छ। अनि तपाईँ लाउने कुरा चाहिँ जसले जे भन्थ्यो त्यही मजाले लाउने, अनि खानेकुरा चाहिँ अह है त्यो हुँदैन। सो अर्को कुरा भनेको हो र खै मुखलाई अत्यन्तै बिगारेर बोल्नुहुन्छ भने तपाईँको स्किनमा यसले नराम्रो असर गर्छ है। अनि कतिको बानी चाहिँ ला उही निधार यसरी खुम्च्याएर, निधार खुम्च्याएर बोल्नुहुन्छ, मुख बिगारेर यसरी हैन लाइक गर्नुहुन्छ भने यसले तपाईँलाई एकदमै छिटो रिङ्कल बनाउँछ स्किनमा, स्किनको पोजिटिभ कुराहरूलाई चाहिँ निकालिदिन्छ है। बिहानै मुख धोइसकेपछि कमसेकम मोइस्चराइजिङ क्रिम लाउनुहोस्, एकदम राम्रो छ यो नेचर्सको, एकदमै सस्तो पनि छ, मात्र 150, अब कसैले लिनुभयो भने 200सम्म लिनुहुन्छ होला, यसको प्राइस चाहिँ 150। अनि हजुरले मोइस्चराइजिङ क्रिम लाउनुहोस्। ड्राई ओइली बोथ स्किनलाई ठिकै छ यो, र खास चाहिँ ड्राई स्किनको लागि हो, ओइली स्किनको लागि पनि राम्रो छ। सो मैले भने मुख बङ्ग्याएर नबोल्ने, निधार खुम्च्याएर नबोल्ने, अनि त्यसपछि यसरी यो चाहिँ यसले चाहिँ नेगेटिभ भाइब्रेसन पनि ल्याउँछ है। शास्त्रले पनि यसरी नबस्नु भन्छ, पिर व्यथा लिएर अथवा के नभए जस्तो गरेर विरक्तिएर हैन त्यो बस्ने। संसारमा सबैभन्दा राम्रो हुने भन्ने कुरै भनेको चाहिँ ह्याप्पी रहनु हो, खुस रहो, मस्त रहो, व्यस्त रहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् हैन। कसरी हुन्छ आफूलाई खुसी बनाउने कोसिस गर्नुहोस्, त्यही नै सबैभन्दा राम्रो उपहार हो है हजुरको लागि। यसरी हल्का मोइस्चराइजिङ लगाइदिनुहोस्। ड्राई स्किन छ भने अनुहारमा अलिअलि पानी हुँदै लगाइदिनुहोस्, जसको कारण तपाईँको स्किनमा पानीको कम भएको हुन्छ, भित्र मोइस्चराइजिङ राम्रोसँग पुग्छ र स्किन ड्राई हुनबाट जोगिन्छ। अनि अर्को कुरा भनेको अघि मैले भने गालामा हात राखेर नबस्ने, निधार नखुम्च्याउने, मुख बिगारेर नबोल्ने, पानी प्रशस्त पिउने हैन। अनि अर्को बानी हुन्छ नङ टोक्ने, यसलाई चाहिँ शास्त्रले पनि अलक्षिण भन्छ है, एकदमै नेगेटिभ भन्छ। तपाईँको नङ टोक्ने बानी छ भने तपाईँको घरमा गरिबी दरिद्रता भित्रिन्छ भन्छ, वास्तुले पनि, शास्त्रले पनि भन्छ, साइन्सले पनि भन्छ। तपाईँले इभन नङ टोकेर अलिकति तपाईँले नङ निल्नुभयो, तपाईँको बच्चाहरूले त्यसरी निल्नुभयो, नङ टोक्ने बानी छ र नङ खानुभयो भने त्यसको चाहिँ भित्र गएर त्यो पस्नेवाला छैन, त्यसले तपाईँको नानीलाई तपाईँलाई एकदमै नराम्रो असर गर्छ। सो कहिले पनि हुन्छ नि नङ टोक्ने बानी छ भने त्यसलाई पनि हटाइदिनुहोस्, नानीहरूको छ भने पनि त्यसलाई हटाउनुहोस्, बरु हातमा यसरी हिर्काउनुहोस् होइन, त्यो गर्नुहोस्। गालामा हात राखेर नबस्नुहोस्, पिम्पलहरूलाई यसरी ननिचर्नुहोस्। मैले अस्ति हजुरलाई देखाएको थिएँ, हेर्नुहोस् त यहाँ यहाँ जुन पिम्पल्स थियो अहिले अब दाग पनि छैन, पिम्पल्स पनि छैन भनेपछि हजुरले निचोर्नु भएन भने त्यो रहँदैन हैन, निस्किन्छ नर्मल। मलाई पनि पिम्पल्स निस्किन्छ किनकि मेरो ओइली फेस छ, हर्मोन्स ब्यालेन्स छैन मेरो पनि, अनि निस्किन्छ, त्यो सिम्पल कुरा हो हैन। पिम्पल्सहरूलाई ननिचर्ने, अनुहारलाई सुक्खा नराख्ने र एनी how sunscreen लगाऊ, यो कुरा चाहिँ हजुरले नबिर्सनु होला। सनस्क्रिन हजुरले अनिवार्य रूपमा लाउनुपर्छ। सनस्क्रिन लाउनु भएन भने घाममा हिँड्नुहोस् या घरमै बस्नुहोस् हैन। घाममा हिँड्दा अलिकति ज्यादा लाउने, घरमा बस्दा अलिकति कम लाउने, तर सनस्क्रिन लगाउने। मेरो ओइली स्किन भएकोले म सागाको लगाउँछु। ड्राई स्किनलाई मैले रेस्टअप भनिरहेको हुन्छु, लगाउनुहोस्। रेसिल, रेस्टअप, युभिकसहरूको राम्रो छ मेडिकेटेड सनस्क्रिनहरू। र हजुरले चाहिँ एकदमै ओइली छ भने जेल बेसको पनि लाउन सक्नुहुन्छ। मेरो नर्मल छ, सो म क्रिम बेसको लाउँछु 50 SPF को। र सनस्क्रिन एनी how तपाईँले लगाउनु पर्ने हुन्छ। सनस्क्रिन लगाउँदा एकदमै अनुहारमा लाएर दल्ने भन्दा पनि यसरी लाउने, हल्का हातले छोडिदिने हैन, र यसलाई आफै स्किनमा मिल्नलाई छोडिदिने, त्यसो गर्न चाहिँ आवश्यक हुन्छ। तपाईँले यति गरेको खण्डमा बिना मेकअप पनि तपाईँ एकदमै राम्री देखिन सक्नुहुन्छ। अब तपाईँले यसमा फाउन्डेसन लाउनु पर्ने, प्राइमर लाउनु पर्ने अनि त्यस्तो कुराहरू अथवा तपाईँले चाहिँ अनुहारलाई बिबी क्रिम, सिसी क्रिमले ढाक्नुपर्ने केही आवश्यक हुँदैन। फर्स्ट आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नुहोस्। सुत्नु अघि एक गिलास दुध र अलिकति बेसार हालेर खानुहोस्, जसले तपाईँको पिम्पल्सहरू आउनै दिँदैन। अनुहारमा पिम्पल्स आउने समस्या छ भने दुध बेसार खाने बानी गर्नुभयो भने पिम्पल्स आउनलाई चाहिँ पुरा बन्द हुन्छ है। पिम्पल्स आउने साथीहरूले दुध र बेसारको सेवन गर्नुहोला। ज्यादा चिज, ज्यादा यस्तो ओइली खानाहरू नखानुहोस् है। यहाँलाई म यो रिक्वेस्ट गर्न चाहन्छु। अनि त्यसपछि राति अनिवार्य रूपमा स्किन टाइप अनुसार होममेड मोइस्चराइजिङ क्रिमहरू लाउनुहोस्। हप्तामा एकचोटि डेड स्किनहरू निकाल्नको लागि स्किनलाई स्क्रब गर्नुहोस् अनि फेस प्याक बनाएर लाउनुहोस्। दुनियाँ बजारको तपाईँले साबुनहरू, फेसवासहरू युज गर्नुभन्दा डेली चामलको पिठोमा अलिकति दही, अलिकति मह मिसाएर थोरै बेसार मिसाउनुहोस् बरु हैन। अनि सबै स्किनमा फेस प्याक बनाएर लाउनुहोस्। 20 मिनट राखेर सफा गर्नुहोस्, जसले गर्दा तपाईँको स्किनको राम्रो मोइस्चर पनि पुग्छ। तर स्किनलाई त्यसरी स्क्रबहरू गरेर फेस प्याकहरू लाएर यसरी नमार्नुहोस्, जसले स्किन त एकदम कोमल चिज हो, कति छिटो चाउरी पर्छ भन्नु त अनुहारमा। त्यही भएर चाहिँ हजुरले त्यसरी गर्दाखेरि स्क्रब चाहिँ हप्तामा एकचोटि गर्ने, फेस मास्क लाउने, बिस्तारै पानीले पखालेर धुने, त्यो गर्नुहोला। होममेड चिजहरूमा बढी चाहिँ हजुरले जोड दिनुपर्ने हुन्छ। मोइस्चराइजिङ लगाएर सुत्नुपर्ने हुन्छ। राति ओइली स्किन छ भने नरिवलको तेल, एलोभेरा जेलले मसाज गरेर सुत्नुहोस्। भिटामिन सीको क्याप्सुल लाउन सक्नुहुन्छ, कसैलाई त्यसले एलर्जी पनि गराउन सक्छ। तपाईँले कोलाहरू खानुभयो त्यसैले स्किन मसाज गर्न सक्नुहुन्छ। सुन्तलाको बोक्रा, खरबुजाको बोक्रा, अनार, यी सबै कुराहरू स्किनको लागि अत्यन्तै पर्फेक्ट छन्, सो हजुरले युज गर्न सक्नुहुन्छ। र यसरी आफ्नो स्किनलाई, हेल्थलाई केयरिङ गर्नुभयो भने बिना मेकअप तपाईँ राम्ररी बन्न सक्नुहुन्छ। अब यो लाउनुभयो 10-15 मिनट 20 मिनटपछि राम्ररी फेसमा एडजस्ट हुन्छ। अनि त्यसपछि हजुरले चाहिँ थोरै कम्प्याक्ट पाउडर लाउन सक्नुहुन्छ अथवा बेबी पाउडर लाउन सक्नुहुन्छ। पाउडर लाउन मन लाग्छ, गोरी हुन मन लाग्छ भने हैन, लगाएर हिँड्न सक्नुहुन्छ। सो हल्का गालाहरूमा रोजहरू पनि लगाउन सक्नुहुन्छ। यो चाहिँ हल्का मेकअप भयो, लाइट मेकअप हैन, सिम्पल। यसले चाहिँ स्किनलाई नराम्रो गर्ने होइन, राम्रो गर्छ। सो बिना मेकअप पनि हजुरले केयरिङ गर्नुभयो भने राम्री बन्न सक्नुहुन्छ। सो यसरी सिम्पल मेकअपहरू यहाँले गर्न सक्नुहुन्छ। मलाई चाहिँ लिपस्टिक लगाउनु पनि खासै धेरै मन लाग्दैन है। जस्ट यो चाहिँ सिम्पल, मैले के लगाएँ, जस्ट मोइस्चराइजिङ सनस्क्रिन, लिपस्टिक हैन। तपाईँलाई गाजल लाउन मन लागेन हल्का लाउन सक्नुहुन्छ। हजुरलाई रोज लाउन मन लाग्यो भने कम्प्याक्ट लाएर हल्का रोज लाउन सक्नुहुन्छ। तपाईँलाई पर्फेक्ट लुक्स दिनेछ। सो बिना फाउन्डेसन, बिना बिबी, बिना सिसी क्रिम, बिना झन्झट, बिना यो डेली लाइफ रुटिनलाई बदल्नुभयो भने तपाईँको स्किनमा टोटल चेन्जेस आउनेछ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। लभ you all, धेरै धेरै माया यहाँहरू सबैजनालाई र धेरै धेरै धन्यवाद पनि मलाई हेरिदिनु भएको छ। मन पऱ्यो भने लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनु होला। Bye bye.